सीएम पंकलाई चाहिँ डब्लुडब्लुले चाहिँ निकालेको हो कि होइन? अनि के ऱ्यान्डी ओर्टन चाहिँ साँच्चीकै एइडब्लुमा चाहिँ जान आँटेको हो त? अनि किङ अफ the ring चाहिँ कसले जित्छ त? ओबा फेमीले जित्छ कि फिन ब्यालरले जित्छ? रिपोर्टले चाहिँ के भनेको छ अनि कुन सुपरस्टारले चाहिँ कसको साइड लिएको छ? आउनुहोस् जानौँ यो सानो भिडियोमा। सबैभन्दा सुरुमा कुरा गरौँ सेथ रोलिन्सको बारेमा। सेथ रोलिन्सले चाहिँ जिभोनी भेन्सले जितेपछि चाहिँ सेथ रोलिन्सले चाहिँ जिभोनी भेन्ससँग चाहिँ ह्यान्डसेक चाहिँ गरिसकेको छ। अब चाहिँ कुरा गरौँ सीएम पंक चाहिँ डब्लुडब्लुईबाट चाहिँ जान आँटेको हो कि होइन या डब्लुडब्लुले चाहिँ सीएम पंकलाई चाहिँ निकाल्न आँटेको हो कि होइन, यसको बारेमा। अहिले चाहिँ अनलाइनभरि हल्ला फैलिरहेको छ, सीएम पंक चाहिँ डब्लुडब्लुईसँग चाहिँ अनह्याप्पी छ अनि ब्याकस्टेजमा पनि केही इस्युजहरू चाहिँ भएको छ। अनि सीएम पंकले चाहिँ डब्लुडब्लुईसँग चाहिँ मलाई चाहिँ कम्पनीबाट चाहिँ निकालिदेऊ, यहाँनिर चाहिँ म बस्दिनँ भनेर चाहिँ सीएम पंकले चाहिँ भनेको छ भनेर चाहिँ पुरै चाहिँ हल्ला चाहिँ फैलिरहेको छ। तर रिपोर्टले चाहिँ के भनिरहेको छ भने सीएम पंक चाहिँ डब्लुडब्लुई चाहिँ छोडेर चाहिँ जानेवाला छैन। डब्लुडब्लुईले चाहिँ सीएम पंकको लागि चाहिँ फ्युचरमा चाहिँ राम्रो प्लान चाहिँ गरिरहेको छ। सीएम पंक चाहिँ डब्लुडब्लुईमा चाहिँ फर्केर आएपछि सीएम पंकको लागि चाहिँ नयाँ नयाँ मर्चेन्डाइजहरू चाहिँ तयार पारिरहेको छ डब्लुडब्लुले। त्यही भएर चाहिँ सीएम पंक चाहिँ डब्लुडब्लुई चाहिँ छोडेर चाहिँ जानेवाला छैन। अनि यस्तै सेम सेम टाइपको प्रब्लम चाहिँ सासा ब्याङ्क यानि मर्सिडेस मोनीलाई पनि भएको थियो। मर्सिडेस मोनी यानि सासा ब्याङ्कलाई पनि फ्यानहरूले चाहिँ भन्न थालेको थियो। कसैले भन्न थालेको थियो सासा ब्याङ्क चाहिँ एइडब्ल्यू चाहिँ छोडेर जान्छ भनेको थियो, कसैले चाहिँ कन्ट्र्याक्टमा इस्यु भएको छ भनेर भनेको थियो, कसैले चाहिँ प्रेग्नेन्ट भएको छ भनेर भनेको थियो। अनि मर्सिडेस मोनी यानि सासा ब्याङ्कले चाहिँ भनेको थियो मेरो 16 वर्षको करियरमा चाहिँ मैले चाहिँ यसरी 6 महिनासम्म चाहिँ मैले कहिले पनि यसरी बिदा लिएको थिइनँ, मेरो कन्ट्र्याक्टमा इस्यु, मलाई इन्जरी, मलाई प्रेग्नेन्सी केही भएको छैन भनेर चाहिँ सासा ब्याङ्कले चाहिँ पुरै आएर चाहिँ कन्फर्म गरिसकेको छ। अब चाहिँ कुरा गरौँ रे मिस्टेरियोको बारेमा। रे मिस्टेरियोले चाहिँ भनेको छ मेरो छोरी चाहिँ अब डब्लुडब्लुईमा चाहिँ छिटै आउनेवाला छ भनेर रे मिस्टेरियोले चाहिँ भनेको छ। अनि रे मिस्टेरियोले चाहिँ भनेको छ मलाई चाहिँ डोमिनिकले चाहिँ जति डेड बी ड्याड भने पनि डोमिनिक मिस्टेरियो चाहिँ घरिघरि म बाटामा चाहिँ एडभाइस माग्न आउँछ भनेर चाहिँ रे मिस्टेरियोले चाहिँ भनेको छ। अनि रे मिस्टेरियोले चाहिँ भनेको छ डोमिनिक मिस्टेरियोको करियरमा चाहिँ फर्स्ट टाइममा चाहिँ डोमिनिक मिस्टेरियो चाहिँ कहीँ पनि फिट चाहिँ भएको थिएन। अनि पछि चाहिँ डोमिनिकले चाहिँ मलाई छोडेर चाहिँ गयो, त्यसपछि अलिक राम्रोसँग चाहिँ काम गर्न थाल्यो भनेर चाहिँ रे मिस्टेरियोले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ बुली रेको बारेमा। बुली रेले चाहिँ के भनेको छ भने ओबा फेमीले चाहिँ किङ अफ the ring चाहिँ जित्नुपर्छ अनि यति मात्रै होइन, ओबाको चाहिँ समर स्ल्याममा चाहिँ दुईवटा म्याच चाहिँ हुनुपर्छ। नाइट वानमा चाहिँ ओबा भर्सेस ब्रक लेसनर, अनि त्यो म्याचमा चाहिँ ओबा फेमीको चाहिँ टाइटल अपर्च्युनिटी चाहिँ अन the line चाहिँ हुनेवाला छ। अनि ब्रक लेसनरको चाहिँ करियर चाहिँ अन the line हुनेवाला छ। अनि नाइट वानमा चाहिँ ब्रक लेसनरलाई चाहिँ ओबा फेमीले चाहिँ रिटायर गर्नेवाला छ। अनि नाइट टूमा चाहिँ ओबा फेमीले चाहिँ रोमन रेन्सलाई चाहिँ हराएर चाहिँ न्यू वर्ल्ड हेभीवेट च्याम्पियन चाहिँ बन्नेवाला छ भनेर चाहिँ बुली रेले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ रिपोर्टले चाहिँ के भनिरहेको छ त। रिपोर्टले चाहिँ भनिरहेको छ स्म्याकडाउनमा हुन आँटेको फेटल फोर वे म्याच चाहिँ फिन ब्यालरले चाहिँ जित्नेवाला छ। अनि यता सेमी फाइनलमा चाहिँ ब्रक आएर चाहिँ ओबा फेमीलाई चाहिँ हराइदिनेवाला छ। अनि बाँकी रह्यो डोमिनिक मिस्टेरियो र जिभोनी भेन्स, त्यो दुइटै चाहिँ रेडी छैन भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अनि क्लियर विनर चाहिँ फिन ब्यालर चाहिँ हुनेवाला छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अनि रिपोर्ट अनुसार चाहिँ फिन ब्यालरले चाहिँ कोडी रोड्सलाई चाहिँ च्यालेन्ज गर्नेवाला छ। अनि समर स्ल्याममा चाहिँ कोडी रोड्स भर्सेस फिन ब्यालरको बिचमा चाहिँ म्याच चाहिँ हुनेवाला छ अनडिस्प्युटेड च्याम्पियनसिपको लागि। अनि त्यो म्याचमा चाहिँ फिन ब्यालरले चाहिँ आफ्नो डिमन भर्जन चाहिँ लिएर आउनेवाला छ। अनि डिमन फिन ब्यालरले चाहिँ कोडी रोड्सलाई हराएर चाहिँ न्यू अनडिस्प्युटेड च्याम्पियन चाहिँ बन्नेवाला छ अनि आफ्नो पुरानो स्टोरी चाहिँ कम्प्लिट गर्नेवाला छ भनेर चाहिँ रिपोर्टले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ के ऱ्यान्डी ओर्टन चाहिँ साँच्चीकै एइडब्लुमा चाहिँ जान आँटेको त? टिएमबीले चाहिँ भनेको छ ऱ्यान्डी ओर्टन चाहिँ एइडब्लुको फर्बिडन डोरमा चाहिँ जानेवाला छ भनेर चाहिँ टिएमबीको रिपोर्टले चाहिँ भनेको छ। तर यो कुरा चाहिँ रियल चाहिँ हुनेवाला छैन। ऱ्यान्डी ओर्टन चाहिँ 2029सम्म चाहिँ डब्लुडब्लुईको कन्ट्र्याक्टमा चाहिँ छ, त्यही भएर चाहिँ ऱ्यान्डी ओर्टन चाहिँ कुनै पनि हालतमा चाहिँ एइडब्लुमा चाहिँ जानेवाला छैन। जोन सिनालाई चाहिँ रेसलमेनिया 43मा चाहिँ साउदीले चाहिँ फाइट गर्नुपर्छ, फाइट गर्नुपर्छ भनेर चाहिँ पुरै कन्ट्र्याक्टहरूसँग चाहिँ राम्रो अफर चाहिँ दिइसकेको छ। अनि साउदीले चाहिँ स्टोन कोल्ड स्टिभ अस्टिनलाई पनि राम्रो चाहिँ अफर चाहिँ दिइरहेको छ। रेसलमेनिया 43मा चाहिँ म्याच लड्नुपर्छ भनेर चाहिँ राम्रो अफर चाहिँ दिइरहेको छ। अब चाहिँ कुरा गरौँ गुन्थरको बारेमा। गुन्थरले चाहिँ भनेको छ अब चाहिँ अन्याय चाहिँ खतम हुन्छ अनि मेरो टाइटल रेन चाहिँ सुरु हुन्छ भनेर गुन्थरले चाहिँ भनेको छ। अब चाहिँ कुरा गरौँ सेमसको बारेमा। सेमस चाहिँ जिम गर्दाखेरि चाहिँ एक्सिडेन्टली सेमसको टाउको चाहिँ ठोकिसकेको छ अनि सेमसको टाउको चाहिँ इन्जर्ड चाहिँ भइसकेको छ। अब चाहिँ कुरा गरौँ रे मिस्टेरियोको बारेमा। रे मिस्टेरियोले चाहिँ भनेको छ डोमिनिक मिस्टेरियो चाहिँ ग्रेजुएसन भएपछि चाहिँ अमेरिकन फुटबल चाहिँ खेल्न चाहन्थ्यो, तर डोमिनिक मिस्टेरियोको चाहिँ वेट चाहिँ अलिक धेरै थियो, त्यही भएर चाहिँ डोमिनिक मिस्टेरियो चाहिँ त्यतिखेर चाहिँ डिप्रेसनमा चाहिँ गएको थियो। अनि पछि चाहिँ डोमिनिकले चाहिँ म चाहिँ एकचोटि डब्लुडब्लुईमा चाहिँ ट्राई गर्न चाहन्छु भनेर भन्यो। अनि त्यसपछि डब्लुडब्लुईमा चाहिँ डोमिनिक मिस्टेरियोलाई चाहिँ मैले ल्याएको हो भनेर चाहिँ रे मिस्टेरियोले चाहिँ भनेको छ। अब चाहिँ हेर्न सक्नुहुन्छ कुन इभेन्ट चाहिँ कहिले चाहिँ हुनेवाला छ, फोटोमा चाहिँ हेर्न सक्नुहुन्छ।